सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा कुलिङ अफ पिरियडमा भएको जालसाजीबारे छानबिन गर्न 7 सदस्यीय विशेष समिति गठन भएको जानकारी दिनुभयो। समितिमा नेपाली कांग्रेसबाट जीवन परियार र सुशीला थिङ तथा नेकपा एमालेबाट ईश्वरी घरती र नारायण आचार्य छन्। त्यस्तै माओवादी केन्द्रबाट माधव सापकोटा, रासोपाबाट गणेश पराजुली र राप्रपाबाट रोशन कार्की रहेका छन्। समितिको संयोजकको जिम्मेवारी कांग्रेसका परियारलाई दिइएको छ। समितिलाई कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्था निष्प्रभावी हुने प्रावधान विधेयकमा कायमै राख्ने कार्यमा संलग्न पदाधिकारीबारे छानबिन गर्ने र कारवाही सिफारिस गर्ने कार्यादेश छ। यो समितिले छानबिन गरी 21 दिनभित्र प्रतिवेदन पेश गर्नुपर्नेछ।
समितिबाट तयार भएको प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा कसैको संलग्नता देखिएमा के कस्तो संलग्नता रहेको छ सोको यकिन गरी त्यस्तो पदाधिकारी वा व्यक्तिलाई प्रचलित कानुन बमोजिम कुनै कारबाही गर्नुपर्ने वा नपर्ने भन्ने सम्बन्धमा सुझाव पेश गर्ने। कानुन निर्माणको क्रममा समितिमा हुने छलफल, निर्णय प्रक्रिया, प्रतिवेदन लेखन लगायतका विषयमा देखिएका कमी कमजोरी पत्ता लगाई भविष्यमा त्यस्ता प्रकृतिका कमी कमजोरी हुन नदिन के कस्तो सावधानी वा उपाय अपनाउनु पर्ने हो सो सम्बन्धमा सुझाव पेश गर्ने।
समिति गठन भए पनि नेतृत्वका विषयमा भने सुरुदेखि नै विवाद देखिएको छ। रासोपाले जुन दलसँग सम्बन्धित विषय हो त्यसको छानबिन गर्ने निकायको नेतृत्व पनि उसैलाई दिन नहुने भन्दै प्रश्न उठाएको हो। राज्य व्यवस्था समितिका सभापति कांग्रेस सांसद रामहरि खतिवडा रहेका कारण विपक्षी रासोपाले अन्य दलले समितिको नेतृत्व गर्नुपर्ने माग गरेको छ। त्यसो त विशेष परिस्थितिमा गठन हुने यस्ता समितिहरू यसअघि पनि पटक पटक बनेका छन्। यसभन्दा पहिले 30 भन्दा बढी समितिहरू गठन भएको देखिन्छ, तर धेरैजसो समितिका प्रतिवेदनहरू कार्यान्वयन नै भएका छैनन्। यसअघि पनि एमाले सांसद सूर्य थापा नेतृत्वमा गठन भएको सहकारी बचत दुरुपयोग सम्बन्धी संसदीय विशेष समितिको बहुचर्चित प्रतिवेदन समेत आंशिक मात्रै कार्यान्वयन भएको छ। पूर्ण कार्यान्वयन गर्न सरकारले चासो पनि दिएको छैन।
केही दिनभित्र सहकारी नियमन प्राधिकरण पनि नयाँ बन्दैछ, त्यसका पदाधिकारीहरूको पनि नियुक्ति हुन्छ। संरचनाका हिसाबले सहकारी नियमन प्राधिकरण बन्दैछ, सहकारी कानुन नयाँ बन्यो, अरू विभिन्न कामहरू भएका छन्। केही कार्यान्वयन भएन म भन्दिनँ, तर बेसिक कुराहरूमा जति ध्यान दिनुपर्ने हो त्यो चाहिँ पुगेन भनेर मैले त संसदभित्र पनि आलोचना गरेको छु, अहिले पनि भन्छु। र त्यो प्रतिवेदनलाई जस्ताको तस्तै कार्यान्वयन गर्ने कुरामा मैले कमी देखेको छु।
जाजरकोटमा नवराज विकसहित 6 जनालाई कुटपिट गरी हत्या भएपछि घटनाका बारेमा छानबिन गर्न पनि त्यस्तै विशेष समिति गठन भएको थियो। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलको नेतृत्वमा गठित समितिले त्यो घटनाको कारण जातीय विभेद रहेको भन्ने निष्कर्ष निकालेको थियो। त्यो समितिले नीतिगत सुधार लगायत जातीय विभेदका आपराधिक घटनामा सजाय बढाउनु पर्ने सुझाव दिएको थियो। तर समितिले दिएको सुझाव अनुसार प्रारम्भिक क्षतिपूर्तिसम्मको काम त भयो, तर दीर्घकालीन प्रभाव राख्ने सुझाव कार्यान्वयन भएका छैनन्।
मानिसले मानिसलाई हेप्ने र प्रयोग गर्ने प्रकृतिका संस्कार, संस्कृति, शब्द र त्यस प्रकारका क्रियाकलाप भयो भनेदेखि त्यसलाई दण्ड गर्ने। संविधानले त चाहिँ सबैलाई समान अधिकार दिएको छ, तर दण्ड गर्ने कुरा अरू थप चाहिँ त्यसबाट मानिसलाई पर्ने हिंताबोधका कुराहरू, उत्पीडनका अनुभूति हुने कुराहरू, उपेक्षा हुने कुराहरूलाई कानुनी हिसाबले कसैले प्रकट गर्यो भने त्यसलाई दण्डनीय रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुरा त्यति चाहिँ इन्डोर्स गरे जस्तो मलाई लाग्दैन।
संघीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी भएपछि त्यसको कार्यान्वयनका लागि गर्नुपर्ने विषयमा अध्ययन गर्न राष्ट्रिय सभातर्फ संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समिति गठन गरिएको थियो। यो समितिले तीन तहका सरकारबीच अधिकारको दोहोरोपना हट्नुपर्ने, संघीयता कार्यान्वयनसँग सम्बन्धित कानुन निर्माणको विषय हुँदै अन्तर्तहका समन्वयकारी संयन्त्रलाई क्रियाशील बनाउन सुझाव दिएको थियो। यस्तै प्रदेशका मन्त्रालय र मन्त्रीको सङ्ख्यागत संरचना छरितो बनाउन दिएको सुझाव पनि कार्यान्वयन भएको छैन। त्यसो त कहिले बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नता भएको त कहिले बजेटका महत्त्वपूर्ण सूचना चुहाएको भन्दै छानबिन गर्न समिति गठन भएका छन्। तर सबैजसो बजेट प्रस्तुत गर्दा प्रश्न र आशंका व्यक्त भइरहेका छन्। यसका अलावा सुन तस्करी प्रकरणमा गठन भएको समितिदेखि भ्रष्टाचार र अनियमिततासँग सम्बन्धित संसदीय समितिहरूले अध्ययन गरेका प्रतिवेदनसम्म कार्यान्वयनमा समस्या देखिएको छ।
विपक्षी सहितका दलको दबाव, कतिपय सन्दर्भमा लामो समय संसद नै अवरोध तथा लामो बहस र छलफलपछि गठन हुने यस्ता समितिले दिएका सुझाव कार्यान्वयन नहुँदा विवाद सधैँ बल्झिने गरेको संसदीय मामिलाका जानकारहरू बताउँछन्।
आएका रिपोर्टहरूलाई कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी कसको हो भने एक कार्यकारिणीको, सरकारको, दोस्रो पोलिटिकल पार्टीहरूको, सरकार बस्ने पार्टीहरूको हो, विपक्षीको नि हो। विपक्षीले त्यसलाई त इस्यु बनाउनु पर्यो नि है। अनि अर्को कुरा के हो भने संसद र संसदीय समितिहरूको पनि हो।
विशेष जिम्मेवारीसहित गठन भएका समितिले तथ्यको खोजी गर्ने र समस्या समाधानका उपाय सहितको सुझाव कार्यान्वयनमा लैजान न कार्यकारीको पहल देखिन्छ न त तिनको निगरानी नै। अहिले संसदीय समितिले तयार पारेको महत्त्वपूर्ण विधेयकमा संसदभित्रै भएको यस्तो जालसाजीपूर्ण कार्यको छानबिन गर्न गठित समितिले दिने सुझाव कार्यान्वयन गर्न सके मात्र कानुन बनाउँदा हुने कमजोरी सुधार गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का, हेम परसाई र मुरारी घिमिरेका साथ दीपक आचार्य, काठमाडौँ।